एउटा छोरा आमालाई विवाह गरेर आमाको खुसी चाहने, अर्को छोराले जन्मिँदै गरेको हुर्किँदै गरेको सानो 3 वर्षीय बालकलाई बलात्कार गर्ने, बलात्कार गरिसकेपछि हत्या गर्ने, हत्या पनि यसरी क्रूर तरिकाले भएको छ अरे कि सुन्नमा आएअनुसार जिब्रो काटेको छ अरे, आँखा निकालेको छ अरे रेको कुरो है, यस्तो भनिएको छ। हुन त उहाँहरू यति बेला दुईजना पक्राउ परिसकेको अवस्था छ। यो हामीले कस्ता छोराहरू जन्माइरहेका छौँ?
एउटा त यो कलिको विकृति विसङ्गति र चाहिँ यो अहिलेको पराकाष्ठ हरेक हत्या हिंसा आतङ्क र चाहिँ विकृतिमा चाहिँ बढिरहेको अवस्था पाइएको छ। जहाँसम्म तपाईँले उठाउनु भएको सिमारा बाराको त्यो 2.5-3 वर्षको सानो बालिका माथि चाहिँ जघन्य अपराध जो भयो भन्ने कुरो पाइएको छ, साँच्चै नै त्यो अधर्मी पापी र त्यो दुष्टलाई चाहिँ यो जुनी होइन, यस्तो जुनी होइन कि जुनी जुनीसम्म तडपेर चाहिँ मर्नु परोस् र चाहिँ त्यो खालको चाहिँ भगवानबाट पनि दण्ड सजाय यसलाई हुनुपर्छ भने राज्यले हदैसम्मको कारबाही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यति बेला दुईजना पक्राउ परेर सार्वजनिक भइसकेको अवस्था छ।
हजुर,
छोरी हराएको झन्डै 3-4 दिनपछि परिवारले पत्ता लगाउनु भयो, त्यो पनि एकान्त घर, घरबाट 200 किलोमिटर पर अहिले शव गनाएको अवस्थामा फेला परेको रहेछ।
हजुर,
तसर्थ प्रहरीको सक्रियताले यति बेला ती अपराधीहरूलाई पक्राउ गर्न सफल भएको छ नेपाल प्रहरी।
हजुर, हजुर।
नेपालमा यस्ता धेरै घटना घटिरहेको छ। त्यो घटना न्यूनीकरणलाई मेन भनेको फाँसीको सजाय हुनुपर्छ भन्ने खालको माग छ।
एउटा यो फाँसीको सजायको सवालमा पटक पटक आउँदै गरेको जुन आवाज छ, यसमा चाहिँ म पनि के भन्छु भने साँच्चै नै नागरिकलाई अब न्याय दिनको लागि यस्तो खालको फाँसीको सजायको व्यवस्था होस् जुन हत्कण्डा जसले अपनायो त्यसैको परिवारबाट कस्तो फाँसीको सजाय दिने भनेर चाहिँ निर्णय गर्ने कानुन बनोस् भनेर चाहिँ नि म कानुन मन्त्रालयसँग चाहिँ नि आह्वान गर्छु र कानुन मन्त्रालयसँग चाहिँ नि माग गर्छु पनि। त्यस्तो कानुन बनोस् जुन कानुन त्यो पीडकको आमा बाउले माग्न पाओस्।
अब नेपालको कानुनले त्यो दिँदैन भन्छ नि त फेरि।
होइन, कानुन त ल्याउने कुरा हो, कानुन बन्ने कुरा हो र बनाउने कुरा हो। हिजो राणा शासनमा पनि मृत्युदण्ड थियो नि, हुँदैन हुने भन्ने होइन। विश्व बजारमा पनि मृत्युदण्ड छ नि, हुँदैन हुने भन्ने होइन। यदि साँच्चै नै नागरिक सुध्रिँदैन भने उपाय के त?
गर्ने त त्यही हो।
साँच्चै नै हदैसम्मको कानुन भनेको त मार्ने हो। मार्दाखेरि पनि कानुन त त्यस्तो खालको आउनु पर्यो जुन जघन्य अपराध त्यस्तो हुन्छ त्यसलाई कुन सजाय दिने भने पनि उसैको अभिभावकसँग सोधेर गर्न पाइयोस् के। कम्तीमा उसको आत्मा त सन्तुष्टि हुन्छ नि त, आत्मा त खुसी हुन्छ नि त,
के मृत्युको बदला मृत्यु दिँदैमा यस्ता जघन्य अपराध नहोला भन्न सकिन्छ?
पक्कै कम हुन्छ। जहाँसम्म मलाई लाग्छ साँच्चै नै मृत्युदण्डको कानुन आउने हो भने यस्ता घटना रोकिन्छन्। जो भारतको एउटा गाडीमा अपहरणपछि हत्या भएको घटनाले चाहिँ नि लामो समयपछि मृत्युदण्ड दियो नि, त्यसले चाहिँ पक्कै धेरै कन्ट्रोल भएको पाइएको छ, धेरै कम भएको चाहिँ सुन्नमा आएछ नि। त्यो चाहिँ अहिलेको अवस्था त्यस्तो आइसक्यो जो एकले अर्कालाई टेर्दै नटेर्ने, कानुन भन्ने कुरो मान्नै नपर्ने र जो हिजो हरि थियो भित्र हरि भएपछि बाहिर मान्छे डराउँछ भन्थे, अहिले त हरि पनि कहाँ गए थाहा छैन, भित्र छन् कि छैनन्, मान्छे कोही डराउँदै डराउँदैन। त्यस कारणले पनि यस्तो कानुनको आवश्यकता छ। यस्तो कानुन चाहिँ जनताले चाहुन् र महसुस गरून् जो कानुन जघन्य अपराधीलाई मृत्युदण्ड जो पीडितका आफन्तले नै माग दाबी गर्न पाउन्।
अब एकजनाको अनुहार हेर्दाखेरि उनी नाबालक जस्तो देखिन्छ, एकजना अलि पाकै देखिएको छ, दुईजना पक्राउ परे मध्ये।
हजुर,
यदि यो घटनामा पनि नाबालक भनेर छोड्ने, उमेर पुगेन भन्ने छोड्ने हो भने अपराध गर्न सक्ने तर नाबालक भनेर छोड्न मिल्छ?
अब त्यो चाहिँ एउटा नाबालक भनेर छुट्टै राख्ने चलन छ, छोड्ने चलन छैन। यो बालगृह नि त छ नि, बाल कारागार छ नि त। त्यो छोड्ने भनेर पुरै छोड्ने होइन, त्यसलाई सजाय त भोग्छ नै, भोग्नुपर्छ नै। तर जुन हो होइन पुष्टि त हुनु पर्यो, प्रमाणित हुनु पर्यो। दोषी भए कसैलाई पनि छोड्नु हुँदैन। अब बन्ने कानुनले त्यस्तो पनि व्यवस्था गरोस् जो गलत हरकत गर्न सक्ने उसको उमेरको हातले छोड्ने र छेक्ने भन्ने कुरा चाहिँ अब सदाको लागि अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर यदि यो घटनामा पनि बालक नाबालक भनेर उनलाई सुधार केन्द्र लैजाने अर्थात् सजाय कम हुने प्रविधि भयो भने, पुरानै व्यवस्थाले पुरानै नीतिले सार्थकता पायो भने अब फेरि अर्को घटना पनि त घट्ने सम्भावना होला नि, होइन?
सबैभन्दा पहिला त यस्तो घटनाहरू निरुत्साहित गर्नको लागि समाजमा सबैभन्दा पहिला अहिले चाहिएको भनेको जनचेतना नै हो। हामी सचेत भयौँ, कस्तो खालको सचेत भयौँ भनेरै बुझ्न नसकिने भयो कि हामी समाजलाई परिवर्तन गर्ने कुरा गर्छौँ, आफै परिवर्तन नभएको अवस्था देख्छु कि म हरेक ठाउँमा। यो विकृति विसङ्गति र चाहिँ अन्याय अत्याचार भ्रष्टाचार बलात्कार र चाहिँ हत्या हिंसा के का लागि भयो, के का कहाँबाट भयो र किन भयो भन्ने कुरा खोज्दैनौँ हामी। एउटाले अर्कालाई सम्झाउने चलन पनि हामीसँग रहेन।
रहेन।
पक्कै पनि यसलाई निरुत्साहित गर्नको लागि, यसलाई जरैदेखि निर्मूल पार्नको लागि एउटा त्यस्तो अभियान जरुर छ जो जनचेतना नै पहिलो ज्ञान हो।
यो घटनाबाट यति बेला एउटा परिवारमा ठुलो चोट परेको छ, एउटा परिवारले आफ्नो छोरी गुमाएको छ, आफ्नो भविष्य गुमाएको छ। तसर्थ ती परिवारका सम्पूर्ण दुःख पीडा चिन्ता बुझेर पनि त कानुन त निर्मम भएर अगाडि बढ्नुपर्ने होला नि त।
पक्कै हो।
एउटा फुल यति बेला ओइलेर झरेको
एउटा यस्तो हो, घटना घट्नु हुँदैन थियो, घटना घट्यो, घटनाबाट जो दोषी छ नि उसले कानुनको सजाय भोग्छ, त्यो अर्को पाटो रहे। तर जो मान्छेले गल्ती नै नगरिकन सजाय भोग्नु परिरहेको छ नि, जो मृतकले त गल्ती गरेको थिएन, ऊ त दोषी केहीमा थिएन भनेपछि यस्ता निर्दोषलाई मार्नेलाई चाहिँ त्यो सजाय हुनुपर्छ कि ऊ आजीवन कारावासले मात्र पनि पुग्दैन।
थिएन।
अहिले त जो म पटक पटक माग गर्छु नि, यो श्रम कारागार, उसले काम नगरिकन खान नपाउने कारागारको व्यवस्था हुनुपर्छ कि। हिजो चाहिँ हामीले राज्यको खाएर पाल्ने कारागार छ, उसले बाँच्नको लागि उसैले काम गरेर खानुपर्छ, त्यो कारागारको व्यवस्था गर्नुपर्छ र त्यो कारागारमा राख्नुपर्छ भन्ने मेरो चाहिँ सरकारसँग माग छ।
अब त्यो सँगै जसले गल्ती गरेको छ, जो पीडामा परेको छ, उनको परिवार हेर्ने जिम्मा पनि त जो आरोपित हो, जसले गल्ती गरेको छ उसले लिन पर्ने व्यवस्था भयो भने अझ धेरै कम हुन्थ्यो कि परिवारले पनि त केही सचेत गराउँथ्यो नि।
अब त एउटा यस्तो खालको चाहिँ सरकारले बन्देज लगाउँदै जाओस्, छेकबार गर्दै जाओस्, छोराले गल्ती गर्यो भने बाउ पनि त्यसको भागीदार हुनुपर्ने भने अब त छोराले गरेका गल्तीको भागीदार होइन, दोषी करार भएको भागीदार त हुनु पर्यो नि त। क्षतिपूर्ति त्यो पीडितलाई न्याय कसले दिने, केले दिने, उसलाई मलमपट्टि लगाउनकै लागि उद्धार कसले गर्ने, त्यस्ताका लागि चाहिँ परिवारलाई पनि अङ्कुश लगाउनु पर्छ भन्ने मलाई लाग्छ।
यदि त्यसरी परिवारलाई पनि अङ्कुश लगाउने हो भने त झन् घटना लुकाउनको लागि ठुलो प्रपञ्च होला नि त।
त्यो यस्तो सबै कुरामा शङ्का गर्ने हो भने त हामी गन्तव्यमा पुग्दै पुग्दैनौँ। गन्तव्यमा पुग्ने निश्चित बाटाहरू हुन्छन्, ती बाटामध्ये हामीलाई सहज हुने बाटाहरू अवलम्बन गर्दै अगाडि बढ्ने हो। जो गलत बाटाहरू भेटिन्छन् त्यसलाई रोकथाम गर्दै अगाडि बढ्ने हो। यो आए पनि हुँदैन, त्यो आए पनि हुँदैन, यसो भयो भने पनि शङ्का, उसो भयो भने शङ्का भने त शङ्काले लङ्का जलाइसक्यो, हामी यहाँ रमाएर के काम। पक्कै पनि हाम्रो समीक्षा भनेको त भावी दिनमा यस्ता घटना नघटुन्, यस्ता घटनाहरू हुनै नदिनको लागि रोकथामका विकल्पहरू खोजौँ र भवितव्य भइहालेका घटनाहरूलाई आजीवन सजाय मात्र होइन, आजीवन सजायले मात्र पुग्दैन, त्यो पीडितलाई क्षतिपूर्ति पनि त्यही पीडकको परिवारबाट भराउनुपर्छ, ऊ त गइहाल्छ, भराउनुपर्छ, तब मात्रै सम्भव हुन्छ भन्ने मेरो बुझाइ हो।
हो। अब त्यसो गर्दाखेरि हाम्रो नेपाली समाजमा विभिन्न खालका घटना घटेका छन्।
हजुर
फेरि यो पनि त हुन सक्छ होला नि, शङ्काकै भरमा कुरा गर्ने हो भनेदेखि एउटा नर्मल मान्छे, गरिब मान्छेले एउटा ठुलो गल्ती गर्यो, छोराको गल्तीले बाउ पनि पर्यो, बाउ परेको कारणले त्यो परिवारले सहन नसकेर अर्को दुर्घटना घट्यो भने नि के हुन्छ?
हजुर, यस्तो सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, सबै कुरामा शङ्का गर्ने भने बाटै छैन। हामी त स्वर्ग जान हिँडेको के, हामी बिचमा रुमल्यौँ भने स्वर्ग कहिले पुग्ने भन्दै गर्दा स्वर्ग जानको लागि कुन बाटो भनेर पहिला त पहिला आउनु पर्ला नि त, तब न गन्तव्यतिर पुग्न सकिएला अथवा लाग्न सकिएला।
हो। ओहो।
हामी रुमलिएरै बस्यौँ, तिनवटा बाटा थिए, कुन बाटो जाउँ कुन बाटो जाउँ भन्दा भन्दै त हामी दो बाटैमा हुन्छौँ कि कुन बाटो कुन बाटो भन्दा दो बाटो होइन।
ओहो।
त्यो अवस्था नआउनको लागि चाहिँ एकपछि अर्को, मैले अघि नै भने, पहिलो यो बाटो हामी सुरु गर्छौँ, त्यसपछि हामी यति अगाडि बढ्छौँ, त्यो बाटो पनि हामी अगाडि बढ्ने बाटाहरू फेरि खोज्दै जान्छौँ। आउँदै गरेका समस्या सबै समाधान गर्ने हो। हेर्नुहोस्, सत्ययुग चल्यो, द्वापार युग चल्यो, त्रेता चल्यो, कली चल्यो, चल्दैछ, चलिरहन्छ। तर जो समाजमा विकृति, विसङ्गति, अन्याय, अत्याचार सबैका पाला भएको छ, सबैका पाला चल्दै आएछ।
ओहो।
कति राम्रा गर्ने स्वर्ग पुगे भनेको छ, कति नराम्रा गर्ने नर्क पुगे भनेको छ, कति राक्षसी रूप लिएर जन्मे भनेको छ, कति भगवानको रूप लिएर जन्मिए भनेको छ। देवता भयो भने भगवान भए, खरो क्षुद्र भयो भने राक्षसी भए। मानव गणै त हो नि त्यो, होइन र?
ओहो।
मानव गणका दुईटा अङ्ग होइन त्यो। त्यस कारणले रावणको व्याख्या गर्ने पनि हामी, रामको पूजा गर्ने पनि हामी। जति हामीले आस्थावान भएर तर्क गऱ्यौँ भने त्यो आस्थावान भएर गरिएका चाहिँ नि शास्त्रीय कुरा र व्यवहारिक कुरालाई दुइटैलाई ल्याएर जोड्ने हो भने जसले विकृति, विसङ्गति, अन्याय, अत्याचार र भ्रष्टाचार, जसले विकृति, कुसंस्कार र कुरीतिलाई चाहिँ प्रोत्साहन गर्छ र जसले अपराधलाई चाहिँ प्रोत्साहन गर्दै अपराधी मनोबल बढाउँछ, त्यस्तालाई निरुत्साहित पार्नको लागि चाहिँ साँच्चै नै कानुन कडा चाहिन्छ।
अब हाम्रो समाजमा यस्ता घटनाहरू किन आखिर घटिरहेको छ? तपाईँहरूले त लामो समयदेखि यस्तो गर्नु हुँदैन, यस्तो गरे यो खालको सजाय हुनुपर्छ भनेर भौतिक रूपमा आवाज उठाइराख्नु भएको छ। आवाज केन्द्रसम्म पुगेन कि तपाईँहरूको आवाजले अझ धेरै उच्छृङ्खल भए, अझ धेरै दुर्घटना घट्यो?
हाम्रो आवाज जहाँसम्म लाग्छ धेरै कुराहरू कार्यान्वयन हुँदै गएका र हुन लागेका र भइरहेका पनि हामी थाहा पाउँछौँ। कति तपाईँहरूकै सामाजिक सञ्जालमा 1 महिना, 2 महिना, 6 महिना अगाडि बोलिएका कुराहरू अहिले कार्यान्वयन भइरहेको पाएका छौँ कि त्यसलाई चाहिँ आवाज सुनिएन भन्ने पनि होइन।
ओहो।
त फेरि मैले तपाईँहरूको सामाजिक सञ्जालमा अथवा म जस्ता पात्रहरूले तपाईँहरूको सामाजिक सञ्जालमा बोलिदिँदैमा त्यो सरकारले काम गर्यो र चाहिँ हाम्रा कारणले चाहिँ काम भयो भन्ने पनि हाम्रो आश होइन। यदि हो त्यो काम जुन भइरहेको छ साँच्चै नै देश र जनतालाई न्याय हुने खालको निर्णय सरकारले गर्यो भने त्यो हाम्रो महत्त्वाकांक्षी होइन, सरकारको जिम्मेवारी पुरा गर्यो भन्ने बुझ्छु म चाहिँ। किनकि हाम्रो कर्तव्य हो, हामीले पुरा गर्नुपर्छ र सरकारले आफ्नो कर्तव्य र जिम्मेवारी दुइटै बोध गरेर जनतालाई न्याय दिनुपर्छ।
अब यो घटना नघटाउनको लागि अर्थात् यस्ता घटनाहरू भोलिको दिनमा हामीले नसुन्न नदेख्नको लागि चाहिँ गर्नुपर्ने सरकारको आवाज एउटै मृत्युदण्ड, फाँसी मात्रै हो कि अर्थात् त्यो बारे अन्य नियन्त्रणको प्रयास पनि छ?
मैले अघि नै भने त त्यसको लागि जनचेतना सबैभन्दा त समाजमा निरुत्साहित विकृति विसङ्गतिलाई चाहिँ कम गर्ने एउटै उपाय छ, त्यो हो जनचेतना।
ए जनचेतना।
तपाईँलाई चेतनशील बनाउनु पर्यो, मलाई चेतनशील बनाउनु पर्यो कि तपाईँ र म दुइटै चाहिँ अहिले तामसी स्वभावमा छौँ कि अब कहिले हामी नरम बन्ने, कहिले हामी चाहिँ अलिक के भन्छ सभ्य, सक्षम र चाहिँ नि शोचनीय बन्ने के। यहाँ त हामीसँग जोस छ, अहिले हामी एआईको जमानामा छौँ। झोक चल्यो भने मोबाइलमै कुस्ती खेलेको भिडियो बनाउँछौँ नि, त्यस्तै हो कि। त्यसलाई रोक्नको लागि चाहिँ हाम्रो दिमाग चाहिँ एआईतिर नजाओस्, हामी त्यो झगडा गर्ने होइन झगडा रोक्नेतिर लाग्नुपर्छ। त्यो एउटै उपाय हो जनचेतना।
अब ठ्याक्कै छोरा र छोरी अर्थात् स्त्रीलिङ्ग र पुलिङ्ग भन्न बित्तिकै एक अर्कामा आकर्षित हुने कुरा त भइहाल्यो।
पक्कै।
आफ्नै उमेरको युवतीसँग युवकसँग यस्तो हरकत भइदिएको भए हुन्थ्यो, र एउटा सानो बच्चा 3 वर्षको बच्चासँग के हुन्छ खास? त्यो एउटा क्षणिक तपाईँले
त्यो एउटा चाहिँ के हो भने सबैभन्दा पहिला त्यो पागलपन,
पागलपन।
यो केही पनि होइन। सबैभन्दा त्यो दुधे बालक काखमा राखेर खेलाउने छोरी, कसैको छोरी, हाम्रो पनि छोरी नातिनी हो, त्यो हाम्रै छोरी चेलीहरू हुन् भनेर हामीले बुझ्नुपर्छ। सबैले त्यसै गरी बुझिदिएको भए यो अवस्था आउँदैन थियो। त्यो जो आफूले आफैलाई त्याग्यो र उसँग जुन खालको अपराधी
मानसिकता।
मानसिकता प्रवेश गर्यो, जो दानवीय स्वभावले घेर्यो, ऊ साँच्चै नै अपराधी मनोबलको कारणले यो अवस्था घट्यो। यो दुर्घटना दुर्भाग्य भनेर बुझ्छ।
अब यस्तो घटनालाई तपाईँले जुन भन्नुभयो अलिकति विज्ञापन जस्तो अलिकति जानकारीमूलकहरू दिनुपर्छ भन्दै गर्दा हाम्रो सामाजिक सञ्जालको बढ्दो प्रयोग सक्रियता र सामाजिक सञ्जालमा देखिने अनेकौँ दृश्यको कारण पनि यस्तो घटनाहरू घट्यो।
एउटा सामाजिक सञ्जाललाई नै हामीले दोषारोपण गर्नुभन्दा पनि राज्यले पक्कै पनि विकृति विसङ्गति र जो छ नि मान्छेको मनोबल उच्च हुने, विकृति विसङ्गति गर्नेहरूको चाहिँ मनोबल बढ्ने खालको चाहिँ सामाजिक सञ्जालमा त्यस्तो शब्द दृश्यहरू र चाहिँ जुन भिडियोहरू राख्नलाई चाहिँ नि सरकारले रोकथाम गरिदिने हो भने यो अवस्था आउँदैन थियो कि, अलिक कन्ट्रोल हुन्थ्यो कि भन्न चाहिँ सकिन्छ। तर विश्व बजारले गर्ने कुरो या हाम्रो नेपाल सरकारले या त यहाँको सूचना मन्त्रालयले सबै कुरो कसरी सम्भव होला, सञ्चार मन्त्रालयले सबै कुरो कसरी गर्ला? तर पनि केही रोकथामको बाटो अपनत्व गरिदियो भने, त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ राज्य लाग्दियो भने अलि निरुत्साहित हुन्थ्यो र अलिकति कन्ट्रोल हुन्थ्यो भन्ने मलाई लाग्छ।
यो सँगै यो घटनामा चाहिँ यस्ताहरू घटना नघट्नको लागि, यस्ता घटना रोक्नको लागि चाहिँ सरकारले मात्र नभइकन आफ्नो घर परिवारको सँगसँगै परिवारले यो गर्यो भने यो हुन्छ है भन्ने खालको सन्देश सकारात्मक दियो भने पनि त कम हुन्छ होला नि, होइन?
त्यो चाहिँ यस्तो हो, परिवारले दिने सन्देश र गाउँघरले दिने सन्देश भने त त्यो धेरै पर, धेरै पर। पहिला त मेरो घरलाई सभ्य बनाउनको लागि, भव्य बनाउनको लागि र सक्षम बनाउनको लागि म बोल्ने हो नि त, म लाग्ने हो नि त। तर भोलि मेरो छोरो, मेरो छोरी, मेरो परिवार भन्ने मात्र होइन, यो विकृति विसङ्गतिलाई रोकथाम गर्नको लागि हामी समाज भने त मैले अघि नै हामी समग्र समाजै लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो। तब मात्रै सम्भव हुन्छ।
हजुर, अब यतिखेर गृहमन्त्री सुदन गुरुङ आफ्ना जुन मतदाताहरूलाई भेट्न जाँदाखेरि मतदाताहरूले आफ्नो माग अनुसार हिजोका दिनमा चुनावी माहौलमा जाँदै गर्दाखेरि गरेका बाचाहरू पुरा गर्न नसकेपछि खै तपाईँले चाहिँ ल्याबको लागि चाहिँ बजेट छुट्याउँछु भन्नुभएको थियो, खै ल्याबको लागि बजेट छुट्याएको भनी प्रश्न गर्दा गृहमन्त्री सुदन गुरुङले भन्नुभएको थियो 4 महिना म काम गर्न सक्दिनँ, 5 वर्षको लागि आएको, बरु भोट फिर्ता लैजा भन्नुभएको थियो। के यो यसरी नै जनतालाई जवाब दिने यो शैली यो ठिक हो?
त्यो चाहिँ यस्तो हो कि सबैभन्दा पहिला मान्छेको बोल्ने शैलीलाई लिएर अथवा मान्छेले भन्दै गरेको शब्दलाई लिएर गृहमन्त्रीले यो भन्नुभयो यसको मतलब के हो भनेर तर्क भन्दा पनि जनताले अपेक्षा गर्नु र उनीहरूले यो सरकारबाट म न्याय पाउँछु भन्नु, म यो चिज पाउनुपर्छ भन्नु जनताको अधिकारको कुरा हो र सरकारले आफ्नो काम कर्तव्य र जिम्मेवारी वहन गर्नुपर्छ, सरकारको कर्तव्य हो।
के हो? भोट कसरी फिर्ता कसरी हुन्छ?
जहाँसम्म भोट फिर्तै हुँदैन, भोट फिर्तै हुँदैन।
भोट फिर्ता कसरी हुन्छ? सुदन गुरुङले भन्नु भोट फिर्ता लैजा
उहाँले अब त्यो प्रस्तुति कस्तो थियो है, कति टुक्रा हालियो त्यहाँ त यस्तो छ नि, अहिले त काटेर हाल्ने, जुन शब्द छ त्यो मात्रै हाल्ने।
होइन। आज फेरि सुदन गुरुङलाई सिंहदरबारमा पत्रकारहरूले घेर्दै गर्दाखेरि उहाँले भन्नुभयो मैले आफ्ना कार्यकर्ताहरूले आफ्ना मतदातासँग म के अरे जोक गरेको भन्नुभयो। के जोक चलिरहेछ? देश जोक चलाउने मन्त्री चलेका चढेका गएका छन्
ए सुन्नुहोस् न, हो यस्तो हो, तपाईँले अहिले फेरि आफै आइसक्नुभयो त ट्र्याकमा। यही कुरालाई म के क्लियर गर्दै थिएँ भने अहिले एउटा चलन छ कि 10वटा क्यामेरा ठ्याक्क तेर्स्याइदिने, त्यो उसलाई चाहिँ सांसदलाई सोधिदिने, एउटा प्रश्न अर्को उत्तर आइहाल्छ, अनि जवाब के दिने, सुन्नुहोस् न, पढ्नुहोस् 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 पढ्नुहोस्, अनि त्यसपछि उत्तर के आउँछ, एउटा भनेको अर्को उत्तर आउँछ, अर्को लेखिन्छ, यहाँ कुरा तिनवटा भएको हुन्छ।
होइन। सुदनले देश जोकमै चलाइरहेका छन्।
जस्तो सामान्यतया नागरिकलाई न्याय दिनको लागि सरकारले हदैसम्मको लचिलो भएर कर्तव्य निर्वाह गर्नुपर्छ, सरकारको जिम्मेवारी हो। जो जनता र आफ्ना मतदातालाई उहाँले जुन वचन बोल्दै मत माग्नु भएको छ, साँच्चै नै मलाई लाग्छ रासपाले 5 वर्षसम्म हामीलाई देशको शासन सत्ता दियो, हामी देश बनाउन सकेनौँ भने 5 वर्षपछि हामीलाई भोट दिनु पर्दैन भनेर उहिले फिर्ता गरिसकेका छन्।
अहिले दिनु पर्दैन। अब कसैले फिर्ता? कसले मागेको थियो? रासपाको नेतृत्व टिमले।
हो।
त्यसभित्र को को पऱ्यो भने नखोज्नुहोस्, जम्मै रासपाका चाहिँ नि अहिलेका सांसद सबै परे। कोबाट सुरु भयो, कोबाट सकियो, कोबाट अन्त्य भयो भन्ने कुरो खोज्ने होइन।
तर यसरी अराजक शैलीमा त जनताको सामु चाहिँ उपस्थिति हुन भएन नि त।
तर सुन्नुहोस् न, यस्तो हो कि जनतासँग 5 वर्षको लागि मागेको, म 5 वर्षपछि फिर्ता।
फिर्ता लैजा भन्ने त बिचैमा कस्ता खालका मन्त्री रहेछन्, भोट फिर्ता लैजा भन्ने रिसको जोखमा बोलिहाल्ने।
सुन्नुहोस् न, पहिला त फिर्ता त्यो चाहिँ होइन कि अहिले रासपाका नेताहरूलाई हरेक एङ्गलबाट गाली गर्ने प्रचलन चलेको छ। त्यो मध्ये निधाएको र निधाए जस्तो गर्नेहरूसँग क्रिया प्रतिक्रिया गर्नुपर्छ सांसदहरूले। त्यो निधाए जस्तो गरेकासँग क्रिया प्रतिक्रिया गर्दा के हुन्छ भन्दा चित्त बुझ्दो जति जवाब दिए पनि आउँदैन। नआइसकेपछि ऊ पनि रिसाउँछ, ऊ पनि रिसाउँछ। भएको चाहिँ त्यो हो। जो रासपाका नेताले आफ्नो क्षेत्र बनाउनको लागि र आफ्ना नेता कार्यकर्तालाई परिचालन गर्ने सवालमा साँच्चै नै सक्रिय भएर सक्रिय भूमिका खेल्दै लागेका हुन्छन् र गरेका हुन्छन् भन्ने मलाई लाग्छ।
बालन सरकार यसरी निकम्मा लाचारी किन कसरी भयो?
जो
कामै नगर्ने भयो?
यस्तो के बालेन सरकार निकममा भयो चाहिँ कहाँबाट देख्नुभयो तपाईँले? लाचारी भएको चाहिँ कहाँ भेट्नुभयो तपाईँले? र केही पनि गरेन भन्ने चाहिँ कहाँबाट आयो?
हेर्नुहोस् त, खुल्लम खुल्ला बाहिर भ्रष्टाचारीहरूले च्यालेन्ज दिन थालिसके बालन सरकारलाई,
यस्तो के सरकारले लगेर थुन्छ, अदालतले छोडिदिन्छ।
अनि बलियो प्रमाण लिएर चाहिँ जुट्नु पर्दैन?
सरकार के गरोस्? कानुन कसले बनाएको? बालेनले बनाएको। कानुन कसले बनाएको? रविले बनाएको। कानुन कसले बनाएको? अहिलेको रासपाको टिमले बनाएको। हिजो मिलीभगतमा खाने कानुन कसले ल्याएको? आज जुन कानुन बनिरहेछ, जुन कानुनलाई चाहिँ प्रयोग गरिराखिएको छ, हिजो देश मिलीभगतमा चलाउने कोहीले 9 महिना कोहीले 11 महिना भागभन्डामा देश चलाउनेहरूले बनाएको कानुन कस्तो छ भन्दा एकछिन पक्नुहोस्,
होइन, भ्रष्टाचारी खुल्लम खुल्ला नाङ्गो आँखाले देख्ने भ्रष्टाचार गरिरहेका छन्। ती भ्रष्टाचारीहरूलाई बलियो अनुसन्धान गरेर जेल कोच्न सक्ने तागत छैन बालन सरकारको भने के चाहिँ ठुलो कुरा गर्ने पर्यो?
एकदमै पहिला कुरा के बुझ्नुहोस् भने रासपाको सरकार आएपछि भ्रष्टाचार, सुन्नुहोस्
सडक मात्रै स्टोन मात्रै गर्छ, कहिले ओली पक्रिया छ, कहिले लेखक पक्रिया छ, कहिले विष्णु पक्रिया छ।
पक्रिने बित्तिकै छोड्या कसले?
बलियो प्रमाण होइन, प्रमाण जुटाउन सक्नु पर्यो नि।
सुन्नु न, के हो प्रमाण भनेको छ? सुन्नुहोस् न, प्रमाण भने के हो? टिकापुरको जग्गा खाएको भने कसले? गिरिबन्धुको जग्गा खाएको भने कसले? हामीले हो। सरकारको चाहिँ बेडरुमसम्म चाहिँ बिचौलिया पुग्छ कसले भने? हामीले हो। भुटानी शरणार्थीलाई नेपाली शरणार्थी व्यक्तिलाई चाहिँ भुटानी शरणार्थी बनाएर बेच्ने काम कसले गरे? हामीले हो। नागरिकलाई गैर नागरिक बनाउँदाखेरि छोडिदिने को? हामी हो। अनि रासपाको सरकार कसले बनाएको? हामी लागि परेर बनेको के? हामीले बनाएको होइन, हामी लागि परेर बनाएको। तपाईँको पनि त्यसमा then छ नि रासपा सरकार बनाउनको लागि। तर के हो भने आज तपाईँले रासपाको सरकारको खोइरो खन्ने बेला आइसकेको छैन, गाली गलौज गर्ने बेला पनि आइसकेको छैन।
हेर्नुहोस् न, ग्यासको लाइन लागेको छ, हाहाकार छ सडकमा।
सुन्नुहोस् एकछिन एकछिन एकछिन, ओमकारजी बुझ्नुहोस्, एकछिन बोल्न दिनुहोस्।
हेर्नुहोस् त, के जनताले यही आश गरेका थिए?
आज सुन्नुहोस्, आज म चुनीखेल नारायणथान र बालाजु पुगेर आउँदाखेरि 25वटा गाडी हेरेको छु हामीले ग्यासको, 25वटा गाडी बजारमा भरिभरि 25वटा गाडीमा ग्यास अहिले दौडिरहेछ भने एक हप्ता किन अगाडि दौडिएन यो ग्यास? सरकारले बाटोमा ल्याएर ग्यास बाँड्नुपर्ने अवस्था ल्याइदियो होइन त?
बाँड्यो त सरकार, त सरकारले बाँड्यो,
बिचौलियाहरूले बिचौलियाहरूले यो अवस्था ल्याएको होइन त?
बिजौले ल्याएको।
तर अब सरकारले एक एक गरी बिचौलियाको चाहिँ लाइसेन्स शुद्ध खारिज गर्नुपर्छ, त्यत्तिकै छोडिदियो भने यो सरकारलाई फेरि पनि यी बिचौलियाहरूले अछिलो पार्छन्। अब कानुन संशोधन गरेर भए पनि दोषीलाई हदैसम्मको कारवाहीका लागि यो सरकार लाग्नुपर्छ। यो सरकार यही अवस्थामा र यही रफ्तारमा चल्ने हो भने चौतर्फी घेराबन्दीमा परेका बालेन शाह र रवि लामिछाने तपाईँहरू दलदलमा फसाउँदैछन् है। अहिलेका बिचौलिया र तपाईँहरूभित्र प्रवेश गरेर काङ्ग्रेस, एमाले र माओवादीको कार्यालयमा कुरा पुर्याउनेहरू पर्याप्त मात्रामा परिचालित छन्। होसियार।
के बालन सरकार ढाल्नकै लागि चाहिँ गरिएको यो चलखेल हो, प्रपञ्च हो त तपाईँले बुझेको के हो?
रासपा सकाउनको लागि गरिएको प्रपञ्च हो।
रासपा सिद्ध्याउनको लागि खेलिएको हो।
राजसभा कसैले सकाएर सकिन्छ? 2/3 छ, जनताले बहुमतले दिएर पठाएका छन्।
सुन्नुहोस् न, त्यो तपाईँले बुझेका कुरा हो। तपाईँको पनि त मैले अघि नै भने, तपाईँको पनि योगदान छ कि, तपाईँको पनि लगानी छ कि रासपालाई सत्तामा पुर्याउनको लागि। तर एउटा कुरो बुझिराख्नुहोस्, एउटा कुरो सुनिराख्नुहोस्, जहाँसम्म रासपालाई सिद्ध्याउन खेल खेल्नेहरू उनीहरू आफै सिद्धिँदैछन्, आफै जाँदैछन्, आफै पत्ता साफ हुँदैछन्।
तर अब यतिखेर बालेन सरकार पनि दुई भागमा विभाजित भएको देखिन्छ। सरकार एकातिर, पार्टी एकातिर, पार्टी सभापति एकातिर, बालेन टिम एकातिर, किन यसो छिन्न भिन्न टुक्रा?
कहाँ भएको छ? सरकार र पार्टी दुईतिर हुन्छ, त्यो ढुक्क कुरो हो त। विश्व बजारको नर्म्स हो। सरकार सरकार चलाउँछ, पार्टी पार्टी चलाउँछ।
सत्तापक्षका सांसदहरूले चाहिँ विरोध गर्न थालिसके, आफ्ना गालामा आफै चट्कन हान्ने बेला भइसक्यो भन्न थालिसके, ढुङ्गामा हात राखेर थेच्ने बेला आइसक्यो।
सुन्नुहोस्, यस्तो हो कि केही कुराहरू के हो भने यस्तो हो कि तपाईँहरूलाई हेडलाइन बनाउनुहोस्, तर केही पनि भएको छैन। तपाईँहरूले हेडलाइन बनाउँदै गर्दाखेरि पनि रासपा टुक्रेला, त्यसको टुक्राको चाहिँ नि स्वाद ल्याउला भनेर सोच्नेहरू आफै परास्त हुनेछन्। रासपा टुक्रिनेवाला पनि छैन, रासपा टुक्रेर उनीहरूले फाइदा पाउनेवाला पनि छैनन्। किनकि रासपा यति दरिलो र बलियो बन्नको लागि रासपा बनेको हो। पक्कै जसरी हिजो दुई तिहाई लिएर आएको थियो, स्थानीय र प्रदेश लिएर आइसकेपछि यिनका दम्बबाट बनेको संरचना ध्वस्त भइसकेपछि बल्ल त्यतिखेर थाहा पाउनेछन् हाम्रा दिन सकिएका रहेछन् भनेर। अब रासपा रासपा भन्ने दिनहरू यिनीहरूका विरुद्ध आवाज उठाउनेहरूको दिन सकिँदै गएको बुझेका छौँ हामीले।
अब माधव सर, प्रधानमन्त्री बालेन शाहको कामलाई कसरी हेर्नु भएको छ?
सम्मानजनक छ, सम्मान गर्नु योग्य छ।
कहाँ सम्मानजनक छ? ज्ञानेन्द्र शाहले भन्दैछन् सिंहदरबार गाँजाले गन्न आउने बसी नसक्ने भइसक्यो भन्नु थाल्छ,
होइन, प्रुफ गर्नु पर्यो नि।
कामै गर्दैनन् रे।
ज्ञानेन्द्र शाहीले जनतालाई भ्रम छर्नुभन्दा पहिला प्रुफ गर्नु पर्यो।
हेर्नुहोस् त, अब संसदमा सांसदहरूले चाहिँ प्रश्न उठाएका उठाएछन्, खोइ प्रधानमन्त्री छिटो आएर जवाब दिनु पर्यो।
जस्तो
तर हिम्मत गरेर आँट गरेर सभामुख डिपी अर्यालजीले के भन्नुभयो त?
त्यसको सुन्नुहोस् न,
संसदमा आएर तुरन्त जवाब दिनुहोस् भनेर रुलिङ गर्नुभयो। यी नेपाली इतिहासमै पहिलो पटक प्रधानमन्त्रीलाई सभामुखज्यूले रुलिङ गर्नुभयो, जवाब दिनुहोस् भन्नुभयो।
यस्तो हो, सभामुखले सुन्नुहोस् न,
त्यो आँट हिम्मत आयो सभामुखज्यूको, झन्डै 78-79 दिनपछि चाहिँ आँट गर्नुभयो सभामुखज्यूले।
सभामुखले प्रधानमन्त्रीलाई संसदमा आएर बोल्नुहोस् भन्न पाउने अधिकार त्यहाँ संविधानमा कानुनमा रहेछ भने त्यो उहाँले पुरा गर्नुहुन्छ, उहाँको अधिकारको कुरा भई रह्यो।
हो हो
ज्ञानेन्द्र शाहीले गाँजा खाएर सिंहदरबारै गनाउने हो भन्दै गर्दा प्रुफ गर्नुपर्छ, होइन भने ज्ञानेन्द्र शाहीलाई पनि कारवाही गर्नुपर्छ।
हो।
भ्रमको खेती गर्न पाइँदैन।
के त अब अझ के त संसदमा आएर जवाब दिने आँट गर्छन् कि नै बालेनले?
सुन्नुहोस्, त्यो बालेनको कुरा हो, त्यसको जवाब मैले दिने हो र?
देशको प्रधानमन्त्री, तपाईँ त राजनीतिक विश्लेषक हो।
सुन्नुहोस्, प्रधानमन्त्री एकछिन सुन्नुहोस्, बालेन शाहलाई मेरो एउटै सुझाव छ, जनताको माग सम्बोधन गर्ने प्रधानमन्त्रीको दायित्व हो, जिम्मेवारी पनि हो र कार्यकारी प्रमुखले कर्तव्य निर्वाह गर्नुपर्छ।
होइन यहाँ त के भन्न थाल्यो भने हिजोका दिनमा किडनी बिग्रेकोलाई ल्याएर चाहिँ देश बिगारिरहेको थियो, झन् यो दिमाग बिग्रेको ल्याएर देशै चाहिँ भारतले अर्काको भूमि मिचेका छौँ भन्न थाले क्या यहाँ।
यो मेरो माग हो। सुन्नुहोस्, बालेन शाहले संसदमा बोल्दा त्यत्रो रोइलो निकाले नि, अहिले त भारतले र नेपालको दुईटा प्राविधिक टोलीले ड्रोनबाट सर्वेक्षण गर्दैछ नि।
हो हो
त्यसको विषयमा त कसैले बोल्दैन, किनकि ओहो अब बोल्ने नारै सकिएपछि त के बोल्नु?
हो हो
अन्यथा त्यो ड्रोनबाट नाप्दै गरेको जग्गा तपाईँको कि मेरो, कि यो राज्यको?
हो।
तपाईँ यो देशको नागरिक हो कि भारतको नागरिक हो? तपाईँ यो देशको नागरिक हो भने आफ्नो स्वाभिमानमाथि कसैले प्रश्न उठाउँदाखेरि खबरदार गर्ने मात्रै तपाईँको जिम्मेवारी हो। प्रधानमन्त्रीलाई गाली गरेर भारतले कहाँ मिच्यो कहाँ मिचेन या त नेपालले कहाँ मिच्यो कहाँ मिचेन भनेर तर्क गर्ने बेला होइन। ड्रोनबाट भए पनि साँच्चै नै हाम्रो नेपालको भूभाग र सीमा छुट्टियो भने बल्ल काँडे तारकै मात्र भए पनि सुरुवात हुन्छ।
अब के त सभामुखज्यूको जुन रुलिङ गर्नुभएको छ, जुन ठाडो निर्देशन दिनुभएको छ नि, निर्देशन पालना गर्नुहुन्छ कि हुन्न होला प्रधानमन्त्रीज्यूले?
त्यो सभामुखको र प्रधानमन्त्रीज्यूको कुरा पक्कै पनि।
पालना गर्नुपर्छ कि पर्दैन?
एकछिन सुन्नुहोस् न, एकछिन के
रुलिङ गरिसक्नु भएको छ, अब 10 गते चाहिँ जवाब दिनुपर्ने भएको छ बालेनजीले।
तपाईँले सोध्नुभयो, मेरो प्रश्नको तपाईँको प्रश्नको मैले उत्तर दिने हो, तपाईँले नै उत्तर खोज्ने होइन।
हो
यति हो कि अहिले तपाईँले जुन कुरा उठाउनु भएको छ त्यसको जवाब एउटै हो, सभामुख र प्रधानमन्त्री दुईजनाको सहमतिमा समन्वयकारी भूमिका निर्वाह गर्दै संसदमा बालेन शाहले बोलेर संसद अधिवेशनको अन्त्य गर्ने दिन आउँदैछ।
हो
त्यो गर्नुहुन्छ, त्यो उहाँको कर्तव्य हो।
संसदमा बोल्नुहुन्छ बालेन शाह, होइन?
उहाँले बोल्ने कुरो बोल्नुहुन्छ नि, उहाँको कर्तव्य हो त, पुरा गर्नुहुन्छ।
जवाब दिनुहुन्छ। हो।
त्यसमा हामीले बहस गर्ने हो र कसैले खबरदार भोलि आएर बोलेन भने म संसद चल्न दिन्न भनेर बोलिदिएको कारणले नगएको नि। किन कसैले घुर्क्याउँदा जाने हो र?
तर यहाँ त यस्तो भयो कि बालेन शाहले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी नै बदनाम हुने भयो र सकिने भयो, सकिने त्यो भएका कारणले सभामुख डिपी अर्यालजीले चाहिँ पार्टी सभापति रवि लामिछानेलाई सिधै डाइरेक्टली फोन गरेर म सभामुखबाट राजीनामा दिएर पार्टी सम्हाल्न आउँछु म, यो भएन भनेर चाहिँ फोन गरेर भन्नुभयो भन्ने कुरा आएको छ।
छैन छैन, सुन्नुहोस् न, बजारको हल्ला, यो बजार यस्तो के तपाईँले सुन्नुभएको थियो? बजारमा हल्ला सुने नि?
समाचार त आयो नि।
सुन्नुहोस् न, तपाईँहरूलाई लाग्छ नि रासपा 15वटा भयो फुटेर, रासपाका सबै नेतै नेता छन्, कार्यकर्तै छन्, यहाँ त पार्टी त भाग बन्डामा छ, केही भएको छैन। रासपा बलियो छ, किन दिनुपर्छ?
सभामुखज्यूले राजीनामा दिनुपर्ने अवस्था आयो भने के हुन्छ? पार्टी झिन्नभिन्न भइसक्यो। हिजो नै स्थापना कालदेखि नै कति धेरै मेहनत गरेर बनाएको पार्टी बालेन शाह आएर ध्वस्त बनाइदिने।
5 वर्षको लागि सभामुख बनाएको। सुन्नुहोस् न, सुन्नुहोस् न, कहाँ बनाएको छ दोस्त? बालेन शाहको लगानी थियो नि यहाँ।
बालेन शाह समर्थक एकातिर, राष्ट्र के अरे रविका समर्थक एकातिर।
को समर्थक भने कहाँ छ समर्थक?
हेर्नु न, संसदमा को रोइलो देख्नु भएको छ
सुन्नुहोस् न, रासपा समर्थक धेरै छन्, रासपा समर्थक थुप्रै छन्, तर
होइन? रविका र बालेनका सांसद दुई कितामा विवादित छन्, देख्नु भएन तपाईँले?
कहाँ छन्, को छन्? म रविको सांसद कसले भनेको छ तपाईँलाई? ल त्यो मलाई फलानाले चाहिँ म रविको सांसद भन्यो, फलानाले बालेनको सांसद भन्यो भनेर मलाई भन्नुहोस् त, प्रुफ गर्नुहोस् त।
होइन, त्यसरी किटान गर्नुपर्छ। उनीहरूको चरित्र व्यवहारले गर्दा नै उनीहरूको थाहा हुन्छ नि।
पर्दैन, त्यसरी फुटेकै छैन, छैन, केही भएको छैन। रासपाभित्र दुईटा नेता, वरिष्ठ नेता र नेता हो, सभापति नेता, प्रधानमन्त्री वरिष्ठ नेता हो।
हो
यो दुईटा पछिका सबै नेता समान हैसियतका नेता। यहाँ सांसद भए पनि नेता, सदस्य भए पनि नेता, भोटर्स भए पनि नेता, मात्र सबै समान हैसियतका नेता।
हो
यहाँ सबै नेता, सबै कार्यकर्ता, सबै जनता। त्यस कारणले रवि र बालेनमा फुट छैन, रविका सांसद र बालेनका सांसद छैनन्, सबै रासपाका सांसद छन्।
ठ्याक्कै
सबै सांसद एउटै अडानमा छन्। देश बनाउने हुटुटी छ, देश बनाउने अडानमा छन्। यहाँ कसैका बखान गरेर, कसैका तर्क गरेर, कसैलाई विभाजन गराउन खोजेर दिवा सपना देख्नेहरूका सपना चाहिँ बरु चकनाचुर भइरहेछन्। मैले बुझेको कुरो यति हो।
माधव सर ठ्याक्कै भन्नुहोस्, अब रासोपा कति दिनपछि प्याट्ट फुट्छ?
रासपा के भन्ठान्नुभयो तपाईँले? कुहिएको आलु भन्ठान्नुभयो कि चोइटिएको चाहिँ नि अन्डा भन्ठान्नुभयो? त्यस कारणले यो दुइटै हुँदैन। तपाईँले दुइटै सोच्नु भएको कुरा गलत हो। रासपा बलियो पार्टी हो
होइन, रविजीले फुट्दैन फुट्दैन भनिरहनु भएको छ, नफुट्ने पार्टीले फुट्दैन भन्नुपर्छ?
होइन त? तपाईँहरूलाई यत्रो ज्वरो आइरहेछ, रासपा कहिले फुट्ला र हामीलाई हेडलाइन बनाउला भन्ने चाहिँ हुटुटी लागेको छ। कसको चामलमा चल्दै हुनुहुन्छ के तपाईँ? भत्ता कताबाट आइरहेछ? किन यत्रो रासपाको खेदो गर्नुहुन्छ? अन्यथा रासपालाई गाली नगर्नुहोस्, रासपालाई गाली गर्नु पर्दैन। देश बनाएन भने गाली गर्नुहोस्। देश त्यो बेला किन भने कहाँ बनाएको
खै कहाँ बनायो त? बिगार्न भत्काउनतिर लागिसक्यो। करै गर्छ, जहाँ पनि करै कर लगाएको छ।
छ?
हेर्नुहोस् त, विद्युतमा लगाएको कर घटाउनु पर्यो।
तपाईँले
कुलमान घिसिङले माइतीघरमा बसेर हस्ताक्षर अभियान चलाइसके, विद्युतको कर घटाउनु पर्यो।
के गर्नलाई किन घटाउने? उनले हिजो लिएको थिएन ट्रान्समिटर चार्ज भनेर लिएको थिएन, सर सब्सिडी के चार्ज भनेर उनले पनि त लिएको थिएन।
हो, हेर्नुहोस् त, डेडिकेट ट्रङ्क लाइनको बक्यौता चाहिँ उठाउनेतिर ध्यान दिँदैन सरकारले, उता के भन्छ कर बढाउनतिर मात्रै ध्यान दिन्छ सरकारले।
यसलाई डाइरेक्ट लिएको, के को लागि लिएको? ट्रान्समिटर। सुन्नु न, अनि सुन्नुहोस् न, कुलमानले अरूको कुरा सुनिदिया कारणले अब पत्ता साफ भयो, नत्र अहिले ऊर्जा मन्त्री हुन्थे। त्यस कारणले अरूको कुरा सुन्ने होइन कि अहिले हामीले रासपाको विरुद्धमा जसले बोल रासपा बनाउनु पर्छ भनेर हामी बोल्ने हो, रासपाले देश बनाउनु पर्छ भनेर हामी बोल्ने हो।
हो,
रासपा बन्दै देश बन्नुपर्छ। सबभन्दा पहिला अहिले देशको माया छ, देश बनाउने कुरामा सब एक हुनुपर्छ। अरू तपाईँले उठाउनु भएका कुरा समय सापेक्ष परिवर्तन हुँदै जान्छन्, नराम्रा करेक्सन हुन्छन्, राम्रा बन्दै जान्छन्, नराम्रालाई छोड्दै राम्रालाई अँगाल्दै अगाडि बढ्नुपर्छ। रासपाले अहिले गर्दै गरेका धेरै निर्णयहरू ठिक छन्।
अब यतिखेर नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा एयरपोर्टमा झर्ना बित्तिकै भन्नुभएको थियो, म कुनै ठुलो नेता भएन, सामान्य नागरिक बनेर आएको हुँ भन्नुभयो।
हजुर,
तर उहाँका कार्यकर्ताहरूले फुलमाला बाजागाजासहित चुनदेवीसम्म पुर्याउँदै गर्दा चुनदेवीको घरको बारदलीबाट के भने हुङ्कार मचाए, बाघ झैँ गर्जिए, यहाँ राजा ज्ञानेन्द्रले त सकेन, यहाँ कसले सक्छ? रवि बालेन सुदनलाई ठाडो च्यालेन्ज दिए। हेर्नुहोस् त, यतिको हिम्मत आँट कहाँबाट आयो देउबाबुको?
शेरबहादुर देउवाले बोलेको कुराभित्र दुईटा कुरा एकदम प्रष्ट छ। राजा ज्ञानेन्द्रले त सकेनन्, मलाई असक्षम बनाएर खोसेर लिएर गएर चाहिँ शाही आयोगमा चाहिँ मुद्दा दर्ता गरेर 4 दिन थुनिदिए, तिमीहरूले त खोइसक्या भनेर सम्झाइदिएको। जसरी पूर्व राजा ज्ञानेन्द्र शाहले शाही आयोग गठन गरेर शेरबहादुर देउवालाई थुनिया थिए, त्यसै गरी अस्ति एयरपोर्टमै समातेर जाग दिनु पर्थ्यो, नजाग दिएको यो सरकारले त्यही भन्न खोजेका उनले। तिमीले थुनिदिया भए बरु मलाई कति सहज हुन्थ्यो, नथुनिदिएर बर्बाद भयो भने त्यो भाषा उल्टो परेको थियो। थुनिदेऊ भने हो के, मलाई आनन्द हुन्छ थुनिदेऊ बेकारमा, यो पार्टीको लफडा पनि छैन, लै लफडा झै झगडाबाट मुक्त हुन्छु भने तपाईँहरूलाई चाहिँ के लगाइदियो भने हेडलाइन भइदियो।
थुन्दियो भने सुदन गुरुङ हेर्नुहोस् त, सुदन गुरुङ बालन शाहको कट्टु भिजिरहेछ र यतिखेर
हो, तपाईँहरू त्यही सपना देखिरहनुहोस्। सुदन गुरुङ, बालेन शाह, रवि लामिछाने, सिङ्गो रासपा सुनिरहनुहोस्।
थुरुरु कामछन् र के शेरबहादुरको चुनदेवीबाट शेरबहादुर देउबा गर्जेको सुनेपछि बालन शाह सुदन गुरुङ थुरुरु कामदा रहेछन्।
यो सबैको अब जेल जाने पालो आइसकेपछि त को काम छ भन्ने कुरो थाहा पाउनु होला नि। अब छिटै छिटै धेरैजना हेर्नुहोस्, छिट्टै धेरैजना जेल जाँदैछन्।
को जान्छ जेल? जेल हाल्ने तागत कसको छ?
एउटा कानुन मात्रै संशोधन होस्, कतिजना जेल जान्छन् बल्ल थाहा पाउनुहुन्छ।
हेर्नुहोस् त, काङ्ग्रेस बल्ल जाग्यो भन्दै हुनुहुन्छ केपी शर्मा ओलीले,
होइन, केपी शर्मा ओलीको टार्गेट पुरा भयो।
कठपुतली सरकार भन्दै हुनुहुन्छ।
सुन्नुहोस्, सरकारलाई के गाली गर्नु, सरकारलाई गाली गरेर के काम? उहाँहरूले नै हो सरकारको दम्ब देखाएको कारणले जेनजी पुस्ताले उहाँहरूलाई भाग्ने बनाइदिएको। दुलामा बसेर त्यो पनि लुकेर च्याउँदै च्याउँदै हेरेर बोलेको कुरा अर्थ रहन्छ। त्यस कारणले यो अहिले रासपालाई गाली गर्ने बेला भएको छैन, जे भएको छ अहिलेको अवस्था ठिक छ। त्यस कारणले नागरिकलाई न्याय दिनको लागि रासपाको सिङ्गो टिमलाई रासपा सभापति रवि लामिछानेले अब एकदम नजिकबाट निहाल्दै साँच्चै नै सबै सांसद नेताहरूलाई चाहिँ आफ्नो जिम्मेवारी भन्दा बाहिर नजानको लागि चाहिँ दिशानिर्देश गर्नुपर्ने बेला आएको छ। त्यो रासपाको कर्तव्य हो, कर्तव्य पुरा गर्छ भन्ने कुरामा म आशावादी।
माधव सर, ठ्याक्कै अब उसो त हामी अन्त्य अन्त्यतिर छौँ।
हजुर
यो बालन सरकार र अन्तिम सरकार जुन जेनजी आन्दोलनपछि निर्माण भएको सरकार र जेनजीकै उपज लिएर चाहिँ यो जुन बालन सरकार पनि जुन रासपाले जुन जनताको जुन एउटा त्यो मत प्राप्त गरेको, तर अब जेनजी आन्दोलन भएको ठ्याक्कै अब एक वर्ष पुग्न लाग्दैछ भदौ 24 गते, र यतिखेर देशको प्रधानमन्त्री बालन शाह हुनुहुन्छ।
हजुर हजुर,
जुन जेनजी आन्दोलन गरेका थिए, देशको भ्रष्टाचार व्यथिति विरुद्ध चाहिँ ती युवाहरूको उठेका थिए, ती युवाहरूले आवाज उठाएका थिए, ती युवाहरूले ज्यानको बलिदान दिएका थिए। के अब ठ्याक्कै भदौ 24 गते देशको प्रधानमन्त्री बालन शाहले ती हिजोका दिनमा बलिदान भएका युवाको नाममा, हिजोका दिनमा त्यो सङ्घर्ष गरेका ती युवाहरूको कति शहीद भए, कति शहीदका सपना पुरा भए, त्यसको नाममा सम्बोधन गर्ने कि नगर्ने बालनजीले?
त्यो पक्कै यसो के अहिले हामीले उहाँलाई भदौ 24 मा सम्बोधन गर्नु चाहिँ गर्नुहुन्न भनेर सोध्ने बेला हो र।
ठ्याक्कै वर्ष दिन हुँदैछ,
यहाँ सुन्नुहोस्, कुरो के हो भने साँच्चै नै बालेन शाहले आफ्नो कर्तव्य पुरा गर्दै नबोली नबोली देशैभरिका हिजो बन्द एकछिन यहाँ सुन्नुहोस् न, पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, तपाईँ बोली नरहनुहोस्, सुन्नुहोस् सुन्नुहोस्, योभन्दा कति हुने हिजो यिनीहरूले लुटेर बन्द गराइएका उद्योग धन्दा कल कारखानाहरू खुलेका छन्, खुल्दैछन्, धमाधम काम भइरहेको छ।
कति जेनजीले न्याय पाए त्यो अभिव्यक्ति दिनु पर्दैन, सम्बोधन गर्नु पर्दैन, जनताप्रति उत्तरदायी हुनु पर्दैन?
देशैभरि चाहिँ सुशासन र चाहिँ एउटा विधिको शासनलाई कार्यान्वयन गर्ने अवस्था तयार भइरहेछ। तपाईँहरू हडबडाएर चाहिँ नि आजै हुनुपर्छ, भोलि नै हुनुपर्छ। तपाईँले पसलमा गएर किनेर लिएर गएको चामल घरमा पखालेर पकाउँदाखेरि आधी घन्टा लाग्छ।
ठ्याक्कै भन्नुहोस्, जेनजी युवाहरूले जसरी बलिदान दिए सम्बोधन गर्ने कि नगर्ने बालनले?
उनीहरूको माग सम्बोधन हुन्छ, उनीहरूलाई न्यायको सम्बोधन हुन्छ, जसले पीडितका पक्षधरलाई पनि सम्बोधन गर्छ।
कति पीडितको न्याय, कति पीडितले न्याय पाए त्यसको लेखाजोखा राख्नुपर्छ कि पर्दैन?
त्यो त राज्यले गरिरहेको छ त। सुन्नुहोस्, राज्यले पक्कै राखेको छ, बरु तपाईँहरू प्रस्तुत गर्ने प्रस्तोताले चाहिँ तयार गर्नुभएको चाहिँ छैन, त्यो लिएर अर्को टाइममा चाहिँ फेरि सोध्न आउनु होला, यो कुरा चाहिँ भएन छ नि भनेर, त्यसको उत्तर म दिन तयार भएर बस्छु।
तर जेनजीहरू, केही जेनजीहरू त भन्दैछन् फेरि भदौ 24 गते फेरि उठाउँछौँ भन्दैछन्।
हो, को काङ्ग्रेसबाट चलेको जेनजी हो, एमालेबाट चलेको जेनजी हो, या त माओवादीबाट चलेको? साँच्चै स्वतःस्फूर्त आएका जेनजी हुनु भने अहिलेको रासपा सरकारलाई गएर खबरदार गर। रासपाले गरेन भने अनि त्यसपछि जेनजीका कुरा गर, अन्यथा तपाईँहरूको तर्कले देश परिवर्तन हुँदैन, देश सुशासनमा जाँदैन, देश विकास हुँदैन। रासपालाई असफल पार्नु भनेको जेनजी सिङ्गो टिम नै असफल हुनु हो।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।